बाँकेको राप्तीसोनारी गाउँपालिका 1 खोकरी कुसुममा झाडा पखाला फैलिएको छ। 81 फैलिएको झाडा पखालाबाट सो गाउँका 29 जना बिरामी पनि परेका छन्। बिरामीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गदबहादुर शाहीले जानकारी दिएका छन्। कुसुम स्वास्थ्य चौकी इन्चार्ज अमृत महतराका अनुसार खोकना कुसुममा झाडा पखाला फैलिएको जानकारी आउनसाथ स्वास्थ्य चौकीबाट 5 जना स्वास्थ्यकर्मीको टोली परिचालन गरी उपचार भइरहेको जनाइएको छ। बिरामीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको पनि उनले बताएका छन्। पानी शुद्धिकरण गर्ने औषधि तथा पखालाका अन्य औषधि सहित स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा परिचालन गरिएको स्वास्थ्य शाखाले जनाएको छ। अत्याधिक गर्मी, दूषित पानी र खानेपानीमा केही गडबडी भएकाले सो गाउँमा झाडा पखाला फैलिएको स्वास्थ्यकर्मीहरूको उल्लेख छ। झाडा पखाला लागेका बिरामीको अवस्था सुधार हुँदै गएको भन्दै जिल्लाबाट प्रभावित क्षेत्रमा थप स्वास्थ्यकर्मी र औषधिसहित परिचालन गर्ने तयारी भइरहेको स्वास्थ्य कार्यालय प्रमुख शाहीले बताएका छन्।